राधे राधे सम्पूर्णलाई नमन गरेको छु। सधैँका झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईको माझमा, तपाईको बीचमा, तपाईको दैनिक राशिफल लिएर। 2082 साल ज्येष्ठ महिनाको 19 गते सोमबारको दैनिक राशिफल। मेष राशि, विलासितामा खर्च बढ्न सक्छ। उच्च महत्वाकांक्षाले केही हानि पुर्याउन सक्छ। स्वास्थ्यमा समस्या देखिन सक्छ। विशेष गरी शिर तथा पेटको पीडाले सताउन सक्छ। सरकारी निकायबाट कडाइको सामना गर्नुपर्ने स्थिति आउन सक्छ। दण्ड जरिवानाको सम्भावना रहेको छ। दाम्पत्य सम्बन्धमा असमझदारी बढ्न सक्छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ रातो र शुभ दिशा पश्चिम हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम सोम सोमाय नमः यस मन्त्रलाई 11 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। वृष राशि, परिवार र साथीभाइको सहयोग प्राप्त हुनेछ। धनलाभको सम्भावना देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउने अनुकूल समय हो। आफन्तहरूसँग आत्मीयता बढ्नेछ। यद्यपि जीवन साथीलाई केही पीडा हुने सम्भावना देखिन्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम श्राम श्रीम श्रोम सह चन्द्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मिथुन राशि, नसोचेको स्थानबाट धन प्राप्त हुनेछ, जसले मन प्रसन्न बनाउनेछ। अध्ययनमा पनि प्रगति हुनेछ। व्यापारबाट राम्रो आम्दानी हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। कृषिजन्य काम वा पशुपालनबाट फाइदा हुनेछ। रोकेका कामहरू सम्पन्न गर्न सकिनेछ। नयाँ उद्योग वा विशेष कार्य सुरु गर्ने राम्रो अवसर आएको छ। आजको लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम बुम बुधाय नमः यस मन्त्रलाई 108 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कर्कट राशि, गरेका कामको प्रशंसा हुनेछ। जागिरमा पदोन्नति र पढाइमा प्रगति हुने समय छ। रमाइलो यात्राको अवसर प्राप्त हुनेछ। यद्यपि घर जग्गा र बन्धु बान्धवसँग असमझदारी बढ्न सक्छ। सन्तान वा अनुयायीबाट प्रसन्नता मिल्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ घिउ रङ, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम चम चन्द्रमसे नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। सिंह राशि, विपरीत लिङ्गीहरूप्रति आकर्षण बढ्नेछ र प्रेम सम्बन्ध बलियो बन्नेछ। तर धनको अप्रत्याशित हानिको सम्भावना रहेको छ। काममा बाधा आउन सक्छ। प्रतिस्पर्धीहरूले स्थान ओगट्न सक्छन्। पुराना रोगहरू पुनः सक्रिय हुन सक्छन्। घरेलु समस्याका कारण महत्त्वपूर्ण काम प्रभावित हुन सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ कलेजी गाढा रातो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम घिणी सूर्याय नमः यस मन्त्रलाई 12 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। कन्या राशि, स्वास्थ्य केही कमजोर देखिए पनि कामको जिम्मेवारी बढ्नेछ। केही अवसर हातबाट फुत्कन सक्छ। सतर्क रहनुहोला। चोटपटक वा हाड जोर्नी सम्बन्धी समस्याको सम्भावना भएकाले सवारी वा हतियार प्रयोग गर्दा विशेष सावधानी अपनाउनुहोला। आर्थिक समस्याको समाधान हुने संकेत छ। पारिवारिक सम्बन्धमा अलिकति चिसोपन देखिन सक्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ रातो र हरियो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम एम श्रीम श्रीम बुधाय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मैले एउटा निवेदन तपाईलाई गरिरहेको छु, हार्दिक निवेदन। एकपटक तपाईले आफ्नो कुण्डली, आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग विश्लेषण गराउनुहोला र अनि अगाडि बढ्नुहोला। हामीसँगै चिना देखाउन मन लागेको छ, गुरुसँगै देखाउन मन लागेको छ भने हाम्रो स्क्रिनमा रहेको नम्बर, नेपालभित्र हुनुहुन्छ भने सिधा त्यही नम्बरमा फोन गर्नुहोला। नेपाल बाहिर हुनुहुन्छ भने त्यही नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। तपाई त्यो नम्बरलाई प्रयोग गरेर हामीसँग जोडिएर आफ्नो जुन बेला तपाईको बिदा छ, छुट्टी छ, तपाईको खाली भएको समय हामीमाथि प्रयोग गर्नुहोला। अनि हामी तपाईलाई तपाईले नै रोजेको समय दिएर भिडियो कल मार्फत हामी तपाईको हात हेर्छौँ, तपाईको निधारका रेखाहरू हेर्छौँ, तपाईको चिना बनाउँछौँ अनि समग्रमा तपाईको चिनामा छलफल गर्छौँ। पहिला मैले देखेको सबै कुरा भन्छु अनि फेरि तपाईले प्रश्न गर्ने मौका पाउनुहुन्छ। त्यहाँ समयको पाबन्दी हुँदैन, प्रश्नका पाबन्दी हुँदैनन्। मजाले तपाई र म बसेर मजाले छलफल गर्नुपर्छ तपाईको चिनामा। वर्षको एकपटक राम्रोसँग आफ्नो चिना विश्लेषण गराउनुहोला। जसको जन्ममिति, जन्म समय थाहा छैन भने तपाईका हात हेरेर पनि हामी तपाईको बारेमा छलफल गर्नेछौँ। तसर्थ सबैलाई मैले निवेदन गरेको छु, वर्षको एकपटक तपाईले आफ्नो चिनालाई विज्ञ गुरुद्वारा राम्रोसँग छलफल गर्नुहोला या राम्रोसँग विश्लेषण गराउनुहोला। हस्त, राधे राधे, शुभ दिन। तुला राशि, रोकिएका कामहरू बन्नेछन्, साथै आय आर्जनका नयाँ नयाँ स्रोत खुल्नेछन्। कृषि वा पशुपालनबाट लाभ हुनेछ, तर गलत व्यक्तिको विश्वासमा परिएमा धोका हुन सक्छ। आफ्नै कमजोरीका कारण परिवारमा असन्तुष्टि बढ्न सक्छ। स्वास्थ्य सबल रहनेछ, नयाँ अवसरहरू प्राप्त हुनेछन्। आजका लागि शुभ अङ्क 9, शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे बुट्टे, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सोम शुक्राय नमः यस मन्त्रलाई 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। वृश्चिक राशि, तपाईको प्रतिभाको उच्च मूल्याङ्कन हुनेछ। जागिरमा पदोन्नति तथा राजनीतिमा लाग्नेहरूलाई फाइदाको समय आएको छ, तर निर्णय गर्न ढिलो गर्दा अवसर गुम्न सक्छ। मान सम्मानमा असर पर्न सक्ने सम्भावना रहेको छ, सतर्क रहनुहोला। रोकेका कामहरू पूरा हुनेछन्, नयाँ काम सुरु गर्न सकिनेछ। व्यापारमा लाभ हुने समय छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम क्राम क्रीम क्रोम सह भौमाय नमः यस मन्त्रलाई मात्र 21 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। धनु राशि, जीवन साथीको समस्याले चिन्ता बढाउन सक्छ। स्थायी सम्पत्ति सम्बन्धी विवादको सम्भावना रहेको छ। अन्धविश्वासमा भर परेर गरिएका काममा हानि हुन सक्छ। धार्मिक कार्यमा बाधा आउने देखिन्छ। यद्यपि मेहनतले जीवनशैलीमा सकारात्मक परिवर्तन ल्याउनेछ। परिवारमा केही असमझदारी देखिन सक्छ, सावधान रहनुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम गुम गुरवे नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ। मकर राशि, मान सम्मान सहित आम्दानी बढ्ने समय छ। जीवन साथीको सहयोगले लाभ र आनन्द प्राप्त हुनेछ। राष्ट्रिय स्तरको सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुनेछ। शुभ कार्य सम्पन्न हुने सम्भावना देखिन्छ। काममा आफन्तको सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 8, शुभ रङ निलो र कालो, शुभ दिशा उत्तर हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम सम शनिश्चराय नमः यस मन्त्रलाई 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला, सफलता तपाईलाई मिल्नेछ।
कुम्भ राशि, उत्साहजनक समाचार सुन्न पाइनेछ। प्रेम र मित्रताको सम्बन्ध अझ बलियो बन्नेछ। प्रतिस्पर्धीलाई परास्त गर्न सकिनेछ। परिवारको सहयोगले आत्मबल बढ्नेछ। स्वास्थ्यका लागि खानपानमा सचेत रहनुहोला। सुखद समाचारले काममा उत्साह जगाउनेछ। आजको लागि शुभ अङ्क 9, शुभ रङ निलो र कालो, शुभ दिशा पूर्व हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक घरबाट बाहिर जानु छ भने आज ओम प्राम प्रीम प्रोम सह शनिश्चराय नमः यस मन्त्रलाई मात्र 23 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। मीन राशि, स्थायी सम्पत्ति बढाउन सकिनेछ। परिवारको सहयोगले विशेष कामहरू सफल हुनेछन्। दाम्पत्य सम्बन्ध सुमधुर बन्नेछ। अनुसन्धान वा अध्ययनमा संलग्नहरूलाई फाइदा हुनेछ। टाढाको यात्रा लाभदायक बन्नेछ। प्रेम र मित्रताको सम्बन्ध बलियो बन्नेछ। व्यापार व्यवसायमा लाभ मिल्नेछ। साथीभाइ तथा आफन्तबाट सहयोग प्राप्त हुनेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ दिशा दक्षिण हो। त्यस्तै कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने आज ओम ब्रीम बृहस्पतये नमः यस मन्त्रलाई 19 पटक उच्चारण गरेर अगाडि बढ्नुहोला। सफलता तपाईलाई मिल्नेछ। यसरी हामीले तपाईको मेष राशिबाट सुरु गरेर तपाईको राशि हुँदै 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 तपाईको राशि मीन राशिसम्म आज सोमबारको दैनिक राशिफल वाचन गरेर तपाईलाई हामीले सुनाइसकेका छौँ। राशिफलमा राम्रो नराम्रो जे भने तापनि तपाई आफ्नो नियमित कार्यबाट विचलित भने नहुनुहोला। राशिफल भनेको तपाईको जन्मकुण्डलीमा रहेको चन्द्रमाको राशिलाई लिएर हाल भएका ग्रहहरूको अवस्थालाई हेरेर तयार गरिएको हुन्छ। जन्मकुण्डलीको अन्य 8 ग्रहको अवस्था, युति, दृष्टि, भाव, उच्च, नीच आदि कुराहरूले फरक पार्न सक्छ। तसर्थ कुनै पनि कार्य गर्नु अगाडि एक पटक विज्ञ गुरुलाई राम्रोसँग आफ्नो चिना, परिवारको चिना हेराएर, देखाएर, विश्लेषण गराएर अनि मात्र तपाईँ अगाडि बढ्नुहोला। सफलता अवश्य पनि तपाईलाई मिल्नेछ। हामीलाई नै आफ्नो चिना देखाउने तपाईको मनमा एउटा प्रश्न उठेको छ, गुरुसँग कसरी चिना देखाउन सकिन्छ भन्ने तपाईको मनमा लागेको छ भने हाम्रो मोबाइलको स्क्रिनमा राखिएको नम्बरमा सिधा कल गर्न सक्नुहुनेछ। तपाई नेपालभित्र हुनुहुन्छ भने। तपाई नेपालभन्दा बाहिर हुनुहुन्छ भने तिनै नम्बरमा वाट्सएप, भाइबर जोडिएको छ। वाट्सएप र भाइबरलाई माध्यम बनाएर तपाई हाम्रो अनलाइन सेवा मार्फत तपाईको बिदाको समयमा, तपाईको फुर्सदको समयमा आफ्नै घरमै बसी बसी हाम्रो अनलाइन सेवामा फोन गरेर तपाईले आफ्नो चिना आफ्नै घरमै बसी बसी हेराउन सक्नुहुनेछ। त्यसको लागि तुरुन्तै आफ्नो मोबाइल उठाउनुहोस् र हामीलाई कल गरेर आफ्नो समय बुक गरिहाल्नुहोला। हस्त, राधे राधे, शुभ दिन।